बस्न ठाउँ छैन, ठाउँ पनि ठाउँ खानेकुरा छैन।
खानेकुरा
टक्क उता हिमाल हैन, अनि यता चिया।
भन्ने जिल्लामा अमला काण्ड लौ परमेश।
हैट, ग्वाम्मै जुठो हाल्यो त।
हामी अब आमा याङ्ग्रीको पिकमा पुग्न जाँदैछौँ।
त्यो जुन हाम्रो हालत भएको छ तपाईँहरूको नहोस्।
हिउँ पर्यो यार।
ए हिउँ पर्दैन क्या,
क्या मिठो हिउँ।
धेरै मेहनत पछिको सफलताले छ नि कति खुसी हुन्छौँ नि हामी हैन, जुन हासिलले गर्दाखेरि हामी धेरै खुसी हुन्छौँ नि हैन। त्यस्तै हाम्रो यात्रा पनि जति धेरै कठिन यात्रा हैन, यात्रा भयो नि, त्योभन्दा बढी चाहिँ खुसी चाहिँ हामीले हाम्रो डेस्टिनेसन पुगेपछिको दृश्य हेरेर हामीले त्यो कठिनाइलाई बिर्सिने गर्छौँ। So hello everyone, it's me Dev Vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि हाम्रो आमायाङ्ग्रीको भ्लग 1 चाहिँ आइसकेको छ होइन, पार्ट 1 आइसकेको छ होइन। धेरै लङ भएको थियो नि त, सो त्यसको लागि चाहिँ हामीले पार्ट 1 र पार्ट 2 बनाएको थियौँ। सो पार्ट 1 आइसकेको छ। तपाईँहरूको माया खासै पाएको देखेको छैन मैले, तैपनि म खुसी भएर नै तपाईँहरूको लागि पार्ट 2 लिएर आइसकेको छु। कृपया हेरेर प्रतिक्रिया दिनुहोला होइन। जस हामीले राइटसम्म मात्र हामीले जुन हामीले तार्की घ्याङसम्म पुगेका छौँ नि त, त्यसपछि चाहिँ हामी त्यहाँबाट हिँड्ने निर्णय गऱ्यौँ होइन। त्यसपछि हामीले त्यसपछिको भ्लग चाहिँ अब कस्तो भयो, यात्रा कस्तो भयो होइन, बाटो कस्तो थियो, अनि त्यहाँबाट कस्तो कस्तो चाहिँ भोग्नु पर्यो हामीले, कस्तो कस्तो सिचुएसनबाट चाहिँ गुज्रिनु पर्यो, के भयो, अनि यति नगर्दा कस्तो दुःख पाइन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो भ्लग मार्फत देख्न सक्नुहुनेछ। अनि हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला भन्दै हामीले भ्लग यहाँबाट स्टार्ट गऱ्यौँ है त। अब हेर्नु होला यसपछिको भ्लग पार्ट 2 कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त।
टक्क अब भनिदिउ एकछिन।
हामी चाहिँ अहिले तार्के घ्याङ भन्ने ठाउँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी हिँड्न लागेको बाइकहरू छ।
आइपुगेर खाजा खाएको गएर भन न, आइपुगेँ भने भर्खर आइपुग्यो तिमी।
त्यही त आइपुग्यौँ। सिकाइरहेको क्या बाबु, केटा खाला दाइ बोलिरहेको विचार नगर्नु, चुप लाग्यो। यहाँ लौडी सौडी ठिक भयो। अब खाजा साजा खायौँ हामीले यहाँनिर। अब बाइकहरू पार्क गर्छौँ।
पानी नि खोलिदियो, पानी पनि रोक्छु ल ठ्याक्कै।
देखाइदेऊ त्यो डाँडामा हामी पुग्ने छ, त्यो टपमा पुग्ने हो। अब 3 आवरमा हामी पुग्छौँ भनेको छ हिँडेर। Let's see, hope for the best. हामी चेक आउट पारामा पुगेर आउने।
बाइक चाहिँ हामीले यहीँ छोड्यौँ भने होइन।
यस,
उता छिर्छ,
त्यहाँ हाल्ने होइन नि, उतै राख्नु।
ल है त, अब हामी यहाँबाट हाइक जान्छौँ, ट्रेक।
म आग्रह गर्न चाहन्छु, हिम्मत नहार्नु होला। यसै गरी उकालो लाग्दै हिँड्नुहोस्, हिम्मत नहार्नुहोस्। ल
हो भने त्यही डाँडा, त्यो टावर त्यही हो, टावर हो कि मन्दिर हो?
आमा याङ्ग्रीको आमाको फोटो त्यही हो। उहाँको चाहिँ बाउ नभएको र आमा याङ्ग्री भएको थिएन, आमा हेर्नु गइहाल्थ्यो नि।
के यार, हामीले गलत गर्ने क्या, गफ मात्र लाग्यो, पानी खाने एउटा भाँडा खाने, चक्लेट छैन।
खाजा छैन।
बात त सही है। केही भन्न चाहन्छस् यहाँ?
लास्टै गाह्रो भइरह। अस्ति नै हामी बेथान चोक गएको जस्तै।
अस्ति भने 5 वर्ष भइसक्यो, 6 वर्ष 10 भइसक्यो।
त्यही त, त्यही 5 वर्ष अगाडिको कुरा हो।
मुटुको धड्कन चाहिँ धक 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 गरेर गरेको छ। हामी चाहिँ यहाँ बिच बाटोमा जङ्गलको बिचमा छौँ। अनि ठिक छ केटाकेटी हो, टाइममा चाहिँ 4 बजिसकेको छ, टाइममा 4 बजिसकेको छ। न सनराइज हेर्न पायो न सनसेट हेर्न पायो, यही हो। ओ यहाँ हेरेर मान्छे उभिएको जस्तो देखिने ठ्याक्कै लहरेको छ। एउटा रुखलाई अर्को सहारा भने जस्तो के भएको यो देख्न सक्नुहुन्छ तपाईँहरू। यत्रो भङबाट ओ यहाँ त के हो यार, भङ्गाङ छ त भित्र साथी। ओ भूत आयो ओइ।
साइन आइरह अब
यतिखेर चाहिँ हामी आमायाङ्री बेस क्याम्प आइसकेका छौँ होइन। टक्क लगाएर चाहिँ जानुपर्ने चाहिँ उहाँ टपमा डाँडामा छ, ऊ माथि अलिअलि देखिन्छ। अनि आइपुग्यौँ चाहिँ हामी अहिले भर्खर आमायाङ्री बेस क्याम्प। हामीलाई स्क्याम भइहाल्यो, बाइक यहीँसम्म आउने रहेछ। हामी हिँडेर आयौँ उहाँदेखि त्यत्रो घन्टौँ। घाट लाग्यो साथी, ओरिजिनल भण्डो कुकुर।
है त यहाँ साँपलाई हानिदियो भने चाहिँ सक्यो नि।
हामी यतिखेर चाहिँ आमायाङ्री बेस क्याम्प आइपुगिसकेका छौँ होइन। अझै हिँड्नुपर्ने चाहिँ उहाँ टप डाँडामा छ, अझै 1.5 घन्टा लगभग 2 घन्टा भनौँ त्यति लाग्न सक्ने सम्भावना छ भन्नुभएको छ सबैले। अब यहाँ केही खान्कीहरू लिएर जान्छौँ अनि बाटोमा खाँदै जानुपर्ने हुन्छ। थाकेको छ, यहाँसम्म बाइक आउँदो रहेछ। हामीले त्यो चाहिँ सबभन्दा ठुलो मिस्टेक हाम्रो त्यो हो। अब त्यहाँसम्म बाइक ल्याउनु पर्ने, अब त्यत्रो हिँडेर आयो, 2 घन्टा हिँडेर आइसक्यौँ। त्यतिखेरसम्म त हामी माथि पुगिसकेका हुन्थ्यो होला। त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो गल्ती भयो। तपाईँहरू त्यो गल्ती नगर्नु, यहाँसम्म बाइक आउँदो रहेछ आनन्दले। अब हामीलाई थाहा थिएन, तल दाइहरूले पनि त्यही भन्नुभयो, अब त्यही हो। अब तपाईँहरू चाहिँ त्यो गल्ती नगर्नु। तर पानी धेरै पऱ्यो भने चाहिँ चिप्लिने सम्भावना हुन्थ्यो होला। अब पानी धेरै परेको थिएन, हामीले तल अलिकति चिप्लो देखेर चाहिँ बाइक नल्याएको खासमा चाहिँ। अब पानी परिरहेछ, पानी परे पनि हामी चल्दिने भनिरहेछ हामी।
हिउँ परिरह दाइको पानी हो र हिउँ आइदिरहेको।
ओ यार हिउँ पऱ्यो यार, ओ यार हिउँ परिदिरहेको क्या,
ए क्या मिठो हिउँ परिरह।
हिउँ पऱ्यो, हिउँ परिदिरहेको क्या, हिउँ पऱ्यो केटा हो।
यत्रो दुःख गरे बल्ल मलाई
फाइनली हामी हिउँ पनि परिसकेको छ, बेस क्याम्प हिउँ पऱ्यो। अनि माथि टपमा जानु हिउँ पर्ने नपर्ने कुरो भएन। अब हामी यहाँ खाजाहरू लिएर हामी चल्दिन्छौँ भनेर। सो तपाईँले देखिहाल्नुभयो होइन, हामी जाने गएको एकछिनपछि नै पानी पर्न लागेको थियो। सुरुमा चाहिँ पानी परेको थियो नि त, त्यसपछि चाहिँ हिउँ पर्न थाल्यो क्या होइन। यस्तो बिजोग भयो कि होइन, कसम से पानी परिहाल्यो होइन। हामीले त केही लगाएको थिएनौँ, न प्लास्टिक लगाएको थियौँ, न ओढ्ने कुरा नै लगाएको थियौँ, न त छाता नै लगाएको थियौँ कि हामीले होइन। यस्तो बिजोग जस्तो लाग्यो फिल भयो कि होइन, बेकारमा गएछु जस्तो फिल भयो होइन। अब न माथि जाउँ होइन, थाहा अब पानी परेको छ क्या, पानी परिरहेको छ, भिज्ने टाइपकै परेको थियो क्या। न माथि जाउँ न त्यहाँ बस्ने न ठाउँ नै थियो, न उभिने ठाउँ नै थियो क्या। एकछिन त यस्तो बिजोग भयो कि होइन, कसम चाहिँ किन आएछु जस्तो चाहिँ भएको थियो क्या मलाई होइन। न त आज त्यहाँ बस्ने ठाउँ नै थियो क्या, हामी के अरे बेस क्याम्पमा चाहिँ त्यो न सुत्ने ठाउँ बस्ने ठाउँ नै थियो क्या, सुत्ने हामी त्यहीँ बस्ने भन्दा नि ठाउँ थिएन क्या त्यो दिन, यस्तो प्याक थियो होइन। अनि त्यसपछि यता नजिक अर्को बस्ने ठाउँ छैन भनेर सोद्धाखेरि चाहिँ हामी अलिक एकछिन उतापट्टि चाहिँ रहेछ क्या होइन। गयौँ, हिँडेर गयौँ त लगभग 5-10 मिनट जति हिँडेर गएपछि चाहिँ अर्को रहेछ होइन। त्यहाँ पनि यस्तो बिजोग भयो कि होइन, पैसा भएर पनि त्यहाँ न खानेकुरा नै थियो होइन, पैसा भएर पनि न बस्न नै ठाउँ थियो क्या। बल्ल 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 होइन हामीले सोफामा सुत्ने चाहिँ व्यवस्था मिलायौँ होइन, मिलायौँ। अब त्यसपछि अब हल्का भयो नि सास मिल्यो, त्यहाँ बस्यौँ, एकछिन रेस्ट गऱ्यौँ होइन।
चिया पनि खायौँ। तर यस्तो बिजोग फिल भयो कि होइन, कसम से जस एकदम बिजोग फिल भयो, मनमा चाहिँ एकदम नमजा टाइपको फिल भयो। त्यही पनि पछि अब हेरौँ अब त्यसपछि के भयो। तपाईँहरू यो भिडियो हेर्नु भएको छ भने अब यसपछिको चाहिँ भ्लग कस्तो चाहिँ भएको छ, हाम्रो बिजोग कस्तो चाहिँ बिजोग भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरू यो भ्लगबाट देख्न सक्नुहुनेछ है त। यस्तो बिजोग भयो यार आज,
पानी पऱ्यो क्या
यस्तो बिजोग भयो कि
झन् हुस्सु आइरहेको अहिले भाइ
बाँस र घाँस दिनु पऱ्यो भनेको दुइटै कुरा छैन भन्दै
सिधै।
यस्तो बिजोग भयो यार आज, यस्तो बिजोग भयो, गैचरवाला बिजोग बनाइदियो।
पानी परेर हो कि नपिउनु
न खानु न बस्नु, टोक्नु कि बोक्नु भयो यार। बस्नु ठाउँ छैन, ठाउँ पनि ठाउँ खानेकुरा छैन,
खानेकुरा आएन। तर सुत्न त हुने रहेछ है यहाँनिर।
जेसुकै गर। यतिकै बिजोग बनाएको थियो। पानी परेको छ कि अरू भन्दा नि पानी परेर बिजोग बनाएको छ कि हामीलाई।
भिडियो खिचिरहेको क्या त्यहाँ उठ भन्नुपर्छ नि, यहाँ लेजमानी भइरहेछ। अनि
साथी
पनि कस्तो हिउँ परेको त यार। सबैजना welcome छ हाम्रो च्यानलमा। हिउँ परिसकेको छ पाँच पोखरीको डाँडामा।
के हो साथी?
अच्छा आमा याङ्रीमा हिउँ परिसक्यो। अब हाम्रो बास यहाँनिर आज। भित्र हाम्रो लजहरू छ, अलिकति त्यस्तै मोर एक्सपेन्सिभ छ लजहरू चाहिँ, पर पर्सन 2000 तिरेको छौँ हामीले। अब हिउँ भोलि हेर्न जाने बिहान। स्टे ट्युन गाइस, बिहानको मर्निङ भ्यू A1 चकी क्वालिटीमा तपाईँलाई देखाउँछु, तर भ्लगर चाहिँ ढल्नु भएन यहाँनिर कुरा हो। त्यही हो। अब अलिकति
4000 त चैट
च्याच्यारा
ल त्यो
टक्क उता हिमाल होइन, अनि यता चिया।
चाय कसको फोटो हो यो चाहिँ? मैले कान्छाको?
आहा
ठिकै हुन्छ।
1 hour later.
जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। तर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
हावा चल्यो, बबाल हावा चल्यो। यहाँनिर चाहिँ मान्छेहरू भागा भाग भइदिएर we are enjoying our moment बबाल। यहाँनिर सब म्युजिक हानिरहेको छौँ हामी, लाइभ म्युजिक क्रिएट गरिरहेछौँ। Everyone enjoying their own moment. Nice. Hello Jagdish, what's up man?
यसपछि मेरो राम्रो छ यार।
Yeah, sure.
अब यसपछि म हान्छु।
Yeah, you gonna rock the moment क्या। केटाहरू यहाँ छ, खोइ अरू केटाहरू कहाँ?
मर्छु कि क्या हो बरोबर नढाँटी।
तिमी मिलाउ न, नसुताऊ मलाई नसम्झाऊ।
टाइममा कति भएको छ? टाइममा 8:45 भएको छ अहिले होइन। यतिखेर टक्क लगाएर चाहिँ रातिको। अनि यतिखेर चाहिँ हामी खाना खान लाग्छौँ, टक्क रमाइलो गऱ्यौँ। योभन्दा अगाडि खाना खानुभन्दा अगाडि रमाइलो गऱ्यौँ, अनि अहिले चाहिँ खाना खान लाग्छौँ। खाना खाएर अहिले फेरि रमाइलो गरौँला, गर्न नै बाँकी छ।
नाम देखाएको छ नि,
अनि यस्तै हो, अब खाना खाएर भेटौँला एकैचोटि है, रमाइलोमा भेटौँला फेरि। जस्तो अघि न जस एकदम तनाव जस्तो फिल भएको थियो, अहिले चाहिँ एकदम रमाइलो चिल भइसकेको छ, माहौल बनिसकेको छ।
जति रात पर्यो त्यति रमाइलो हुँदै जान्छ।
अब यही भन्छु म है त। ल ल।
तनावबाट मुक्त गरा मैले हो नि फेरि।
माहौल बनाइसकेको छ। अलिकति के दिएको थियो केटाहरूले, यसो चस्सो दिएको थियो,
दिनुभन्दा अगाडि मैले तनावबाट मुक्त गरा होइन।
छुस्सो के दिएको थियो केटाले त माहौल बनाइहाल्यो नि। ल जे भने केटाहरूले माहौल बनाएको त्यो खुसी लाग्छ। ल है त, ल अहिले भेटौँ ल।
भन्ने बित्तिकै
भगवान श्री कृष्णले के भन्नुभयो भने सानो सानो किरो पर्खलबाट छिरो नासु पर्यो बगैँचा, हेर लौ नासु पर्यो बगैँचा। झापा भन्ने जिल्लामा अमला काण्ड लौ परमेश्वर आकाशै बादौ पातलै बादौ भूतकी डङ्गिनीलाई चार खोला खानौ झापा भन्ने जिल्लामा अमला काण्ड भयो। भगवान श्री राम रिसाएर भन्नुभयो राम राम अमला काण्ड अमला काण्ड अमला काण्ड
हरि हरि यो पनि होइन
त्यो पनि होइन अमला काण्ड
भन्ने बित्तिकै झापामा अमला खाएर बच्चा भरे। अब कसरी भयो भनेर कृष्ण भगवानले सोद्धाखेरि
70 वर्षको बुढा,
70 वर्षको गोमा ब्राह्मणी हे अगस्त्य
कठैबारा केलाई छ र
त्यसो भन्ने बित्तिकै
कै बुढा रहेछन् 83 वर्षका, केटी रहेछन् 21 वर्षका, कठैबारा केलाई छ।
ए लाटार लाडी
ए घरमा छोरो पाइले
18 वर्ष।
यो त धेरैचोटि भइसक्यो।
अब मनेवाला पनि दिउँ
यहाँ यता क्यारिकेचर।
दिउँ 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 दिउँ, यता दिउँ दिउँ न,
होइन दिउँ
भए पो दिनु।
एकचोटि एकचोटि दिउँ न, एकचोटि दिउँ न, दिउँ एकचोटि।
रक्सी खाउँ न, एक क्वार्टर रक्सी खाउँ न अनि दिन्छ। मरे दे ल
खै
पर्दैन कि
रक्सी,
जिउँदा चुरोट खाइदिउँ न।
जति रक्सी खायो त्यति फाइदा स्वास्थ्य।
ए सबमा 1.5।
ल यो रक्सी भने नराम्रो चिज हो, यसलाई खाएर सकाउनु पर्छ साथी, बुझेनस्?
भोलि बिहान हिँड्ने बेलामा तँलाई गाह्रो हुँदैन।
भोलि अर्को पुस्तालाई यसले खराब गर्न सक्छ, असर गर्न सक्छ। त्यही भएर यो रक्सी भने नराम्रो चिज हो, यसलाई खाएर सकाइदिनुपर्छ आनन्दै।
यही पुस्तामा सघाउनु पर्छ क्या, अर्को
लन्डैसा हाम्रो पुस्तालाई असर गर्दैन यसले, हामी खाएर सकाइदिउँदा हाम्रो छोराछोरी त सधैँ पञ्चामृत अपुङ्गो खाएर बाँच्छन् अनि
अपुङ्ग चिरञ्जीवी हुन्छन् नि।
आफै मरे नहोलान्।
चिरञ्जीवी भव।
सुतिरहेको छौँ हाम्रो यस्तो सही स्थिति।
हाम्रो सुताइ चाहिँ अब यस्तै भयो।
नाजुकवाला सोफा कट हानिरहेको छु है गाइस, बिलेट कट
नजिस्कन यार, भनेको कुरा मान्नु न यार।
अब भोलि भनौँला, बाँकी कुरा भोलि भनौँला। आजलाई चाहिँ गुड नाइट।
यो हल मात्र हो त जति हल हेर्नु त।
साथी हामीलाई यो भिडियो पनि चाहियो है युट्युबमा।
पहिलोचोटि यसरी सोफा खुम्च्याएर सुत्नु परेको छ जिन्दगीमा।
यहाँ।
यस्तो जुन हाम्रो हालत भएको छ तपाईँहरूको नहोस्, एकदम एकदम पहिल्यै बुक गरेर आउनुपर्ने हुन्छ।
पहिले बुक गरेर आउनु होला।
त्यो चाहिँ हाम्रो गल्ती गऱ्यो। हामी आजै फर्किने सोचले आएको थियौँ नि त, आउनु चाहिँ, अनि टाइम पनि ढिलो आउने, अनि आजै पनि फर्किनु पर्ने, त्यस्तो भएर चाहिँ सोचले चाहिँ त्यस्तो सोचले चाहिँ नआउनुहोस्।
पानी परेर हो,
फर्किने सोच भए बिहानै आउनुपर्ने हुन्छ।
8 बजे आइपुग्नु पऱ्यो।
त्यही हो, आजलाई यति। गुड नाइट सबैलाई, बाँकी कुरा भोलि भेटौँला
देवीको नि घाँटी गइसकेको त।
है त। ल गुड नाइट।
गाइज, हाम्रो चाहिँ आज यस्तो मर्निङ गाइज, मर्निङ। हामी चाहिँ 2 बजे सलबल आइसकेका छौँ।
सुते 1 बजे 2 बजे सल्भ लगाएको।
राम्रोसँग सुता छैन। जङ्गलमा वरिपरि बाघहरू सलबल आएर स्याकार देखेर
स्याकार हजुर।
ओहो पेट घटक्क गर्छ चिसोले, दिमाग खराब भएको छ यार।
हेलो गुड मर्निङ सबैजनालाई। हामी कहाँबाट? आमायाङ्ग्री बेस क्याम्पबाट सबैलाई गुड मर्निङ। अनि हामी उठेर टक्क लगाएर तातो पानी सानी खाएर आगो तापेर हामी निस्किसकेका छौँ।
अब हामी निस्किसकेको छौँ टपको लागि।
माथि आमायाङ्ग्रीको लागि निस्किसकेका छौँ। हिमाल बवाल देखिरहेछ, केटाहरू पनि बवाल देखिरहेछ। हिजो जस्तो भए पनि, हिजो जस्तो भयो नि अहिले बवाल देखिसकेको छ।
हो र देखिया छन्।
यही हो केटा। अब अहिले अँध्यारो छ, अँध्यारोमा धेरै भिडियो नखिचौँ, माथि गएर खिचौँ होइन।
के भन्न चाहन्छ
लाग्दैछ भन्ने टाइपको भइरहेको छ।
भन भन त।
रातभरि हिँडिरहेको छौँ, हिँडेको 2 घन्टा 1-1.5 घन्टा भयो। अब लगभग
त्यही भएर त्यो झ्यापझ्याप हात नसमा क्या, यो सबै काँडावालाहरू।
we are about to reach in our destination.
केटाकेटी
बाफ्रे बाफ यार, हिमाल त नजिकै छ त यार। हामीले त्यत्रो कति 3:30 बजे हिँडेको, अनि अहिले चाहिँ कति 5:15 भइसकेको छ।
किन आएको? सरी।
अनि 3 घन्टा होइन, 2.5 घन्टा लगाइहाल्यौँ, साढे दुई घन्टा लगाइहाल्यौँ।
ओम नमः शिवाय, ओम माने प्रेम।
अनि यहाँबाट
दामी देखाएको छ ल भन। मलाई त यो आगो भन्दा नि प्यारो त बस्ने ठाउँ छ।
यतिखेर चाहिँ हामी सनराइजको प्रतीक्षामा छौँ है।
यता हामी गुप्त बास बसिसकेका छौँ।
अब यहाँ यसरी बसिरहेको छौँ। यता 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 जुन, यता जुन, यता सन आउँदैछ, तर प्रतीक्षामा छौँ हामी।
Helicopter helicopter भन्नेलाई ल
कस्तो आएको छ है भिडियो? यता हिमाल कस्तो आएको छ? खै कान्छा?
यो भित्र त्यो भित्र
दामी
यता यता त्यो यति नजिकबाट हिमाल यार,
बस्नु त ल, केही बोल्नु नि दुई दुई एक दुई शब्द।
पहिलोचोटि हिमाल यति नजिकबाट देखेँ मैले। तपाईँलाई अघि नै पनि भनिसकेको छु, हिमाल यति नजिक चाहिँ पहिलोचोटि देखाएँ मैले। अनि हामी त्यही सनराइजकै प्रतीक्षामा छौँ। लगभग आइपुग्नु लागिसक्यो, किरण देखा पर्न थालिसक्यो। अब हेरौँ के
उयो देवीको ब्यागमा हेर्दा भित्र धेरै त
देख देख देख, सुन यो हिमालको यसो फोटो पठाउ ल मलाई। यिनीहरू अलि यो हालौँ न के छ त है।
त्यही नसमाएर त माइलालाई त यो निसराप्ने त्यो निसराप्ने।
तिमीहरू भन्ने भइरहेको थियो, खोइ गर्दैछ।
हामी
हाम्रो साथी यता यस्तो बल भिडियो आएको छ यार, कसम से भिडियो बल आएको छ यार।
ओ मेरो अम्लै निस्किँदैन त साथी। हो लास्टै चिसो यार, आमा यतिले गर्दा क्या तातो फिल भइरहेको कि है। कस्तो कालो देखेको त।
भइहाल्यो नि रोड। सनराइज भइसकेको छ फाइनली, सनराइज भइसकेको छ। मान्छे कालो भइसक्यो मैले।
आज रमाइलो भइरहेछ, चिसो भइरहेछ, त्यही हो। आमा एङ्ग्री चाहिँ आउनु होला, तर प्रिपेयर गरेर आउनु होला। हाम्रो जस्तो लैचडा पारा चाहिँ नहोस्। बिचमा नखाने चक्लेट ल्याख, न बस्ने बासको ठेगान छ, टेबलमा सुतेर रात कट्यो।
कान्छो घाउ भयो देखाइदियो त,
ए खोल्नै हाल्छु नि
खै देखाइदियो न, लडेर घाउ भयो अहिले हो। यस्तो हिउँमा चिप्लिन्छ नि त, ध्यान दिनु पऱ्यो थियो उसले दिएन। ल अब गाइस कस्तो लाग्यो यहाँको भ्लग? यहाँको यो जुन आमायाङ्ग्रीको ठाउँ हामीले हिउँ पनि देख्न पायौँ, जुन यो आश गरेका थिएनौँ हामीले हिउँ पनि देख्न पायौँ, हिउँ पनि हेऱ्यौँ, रमायौँ पनि। हिउँ त खेल्न सकिएन, जाडो छ धेरै। ल अब फर्किनु लाग्यो, कस्तो लाग्यो? अब चिप्लो छ बाटो, बाटो चिप्लो छ, एकदम केयर गरेर जानुपर्ने हुन्छ। ल गाइस अब हामी फर्केको है त। केही जाओस् दाजुहरू, केही जाओस् त।
हामी अब आमा याङ्ग्रीको पिकमा पुग्न जाँदैछौँ।
आमा याङ्ग्रीको मेलामा भेट भएको बेलामा, आमा याङ्ग्रीको मेलामा
भेट भएको बेलामा।
ल दाजु है, राम्रोसँग पुगेर फर्केर आउनु है। ल ल ल ल केटाकेटी हो, हामी चाहिँ यो जुन जहाँबाट सुरु गरेका थियौँ बेस क्याम्प बिहान, अहिले हामी त्यही नजिकै आइसकेका छौँ, नजिक नजिक आइसकेका छौँ।
ओके ओके बस। अन्डा हुनु पर्यो, जाँड हुनु पर्यो। हो
अब टक्क लगाएर तल कहाँ पुगेर खाना खाने हामी?
मेलम्ची त्योभन्दा अगाडि पनि खान सकिन्छ।
मेलान्च पुगेर धेरै टाइम लाग्छ त मलाई।
ल हेलो गाइज, हामी चाहिँ पुगेर पनि फर्किसक्यौँ, अन the way छौँ, रिटर्न भइरहेछौँ। हामी चाहिँ माथि आमायाङ्ग्री पिकबाट बेस क्याम्पमा झरिरहेछौँ, बेस क्याम्प आइरहेछौँ,
हामी चाहिँ ल्यान्ड भयौँ।
ल्यान्ड क्याम्प भएर पनि ल्यान्ड क्याम्प भइसक्यो।
झरिरहेछौँ। तपाईँले हेरिसक्नुभयो, बबाल बबाल भ्युजहरू आएको थियो। त्यही हो गाइज, अब हामी घरसम्म पुगेको भिडियो देखाउँछौँ। अनि यस्तो यस्तो भिडियोको लागि फलो सब्सक्राइब गर्नु पऱ्यो स्मिथ देव भ्लग।
सब्सक्राइब।
अनि सबैजनाले च्यानललाई माया गरिदिनु पऱ्यो, माया देखाउनु पऱ्यो।
फाइनली बेस क्याम्प आइसकेका छौँ हामी, जहाँबाट स्टार्ट गरेका थियौँ बिहान त्यहीँ आइसक्यौँ।
सम्पूर्ण नेपाली आन्तरिक पर्यटकहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रै देशमा भएका यी पछि परेका पर्यटकीय स्थलहरूलाई प्रोत्साहन गर्नको लागि अनुरोध गर्दछु, आउनुहोस्, भिजिट गर्नुहोस् र विश्व सम्पदा सूचीमा यसलाई राख्नको लागि म सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु।
है साला बक्चोदी गरिरहेछ।
यस्तै छ।
गजब बेइज्जती है।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हैट, ग्वाम्मै जुठो हाल्यो त।
ल केटाकेटी हो, हामी चाहिँ जुन जुन ठाउँबाट चाहिँ के अरे हिँड्न सुरु गरेका थियौँ, आज त्यही ठाउँमा आइसकेका छौँ टक्क लगाएर। हिजो कति बजी हिँडेको थियौँ हामी?
हिजो हामी 3 बजे,
3 बजी हिँडेको थियौँ है, 3 बजी 4 बजी,
3 साढे 3 बजे,
त्यति बजी हिँडेर अहिले यतिखेर कति बजी? 9:30, 9:30 भयो ठ्याक्कै। यतिखेर
भर्खर 9:30 भयो है।
हामी यहाँ आइपुग्यौँ। हामीले हिजो हामीले चौचौ सुप खाएको थिएनौँ, त्यहीँ गएर चाहिँ फेरि आज यसो नास्ता सास्ता खाएर जाउँ अनि त्यहाँबाट हिँडौँला है त।
हो मलाई त्यही हुन्छ, किनभने मेरो त्यस्तै मोटो।
एकछिन है, म यो नुनजिरा हुनुपर्ने रहेछ। केटाहरू चाहिँ अब चाहिँ भर्खर चाहिँ आएर चाहिँ थकाइ मेट्दैछन् है केटाहरू। हानो हानो खोइ यहाँ ल केटाकेटी हो, टाइममा 1 बज्यो।
अब त्यहाँ को आउनु यहाँ?
अब हामी निस्किन लाग्यो खानासाना खाएर होटलबाट। यहीँबाट सुरु भएको थियो खाजा खाएर गएको थियौँ हामी यहाँनिर। अब यहीँबाट खाना खाएर निस्किन लाग्छौँ, काठमाडौँतिर लाग्नु पर्ने हुन्छ अब। Bye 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 bye. छ छ